अहिले कोरियामा धेरैजना साथीभाइहरूले, दिदीबहिनीहरूले, दाजुभाइहरूले सोध्नुहुन्छ, हामी काम छोड्ने प्रोसेसमा छौँ, काम पनि चलिरहेको पनि छैन अथवा बेसिकमै हामी अड्किरहेका छौँ र हामीले साहुलाई चाहिँ लेटर माग्यो भने दिने जस्तो अवस्था छ, तर के हामीले काम छोड्यो भने अर्को कम्पनीमा हामीलाई मिलिहाल्ला त भन्ने त्यो यस्तो चाहिँ धेरै नै प्रश्नहरू छ होइन, इनबक्स लगायत कमेन्टतिर। अब म चाहिँ त्यही सिलसिलामा चाहिँ एकजना सेल्टरमा बस्नुहुने भाइलाई भेट्न आएको र भाइलाई चाहिँ म आफ्नो जिज्ञासा सुनाउनको लागि आग्रह गर्दछु। भाइ के छ न्यू नयाँ साथीभाइ भनौँ न कसैले पनि काम छोड्नुको बारेमा के सल्लाह सुझाव छ तपाईँको, भन्नु होला प्लिज।
अहिले त काम नछोड्दा हुन्छ, किनकि अहिले जाडो सुरु भएर पनि हो, अहिले कोरियामा काम पनि घटेर होला सायद काम नपाइने, अहिले त्यही नै हो। अहिले काम छोड्न चाहिँ हुँदैन, सकेसम्म काम गरिरहेको छ भने नछोड्दा बेटर।
अनि तपाईँले काम छोड्नु भएको कति महिना भयो?
मेरो त 3 महिना कटेर पनि मेडिकल गरेर पनि बल्ल अहिले चाहिँ काममा लागेँ म।
र यो अवधिमा चाहिँ तपाईँले के कस्तोसम्मको चाहिँ मेसेज आयो तपाईँको भागमा?
मैले चाहिँ अहिले 50-60वटा मेसेज हेरेँ।
हजुर,
50-60वटामा लगभग 99% चाहिँ फुल्याङ मेसेज पऱ्यो। फुल्याङ पनि कस्तो भनेपछि कोही चाहिँ कन्ट्याक्टमा गएको, अब त्यस्तै भनौँ कन्ट्याक्टमा त्यस्तै, अब फुल्याङै भनौँ, फुल्याङहरू धेरै पऱ्यो।
फुल्याङ पर्यो। नर्मली अब यो फुल्याङ भन्ने चाहिँ यो बुझ्दा हुन्छ कि कुनै पनि साहुले चाहिँ आफ्नो कामदार गरिरहेको कामदारलाई साथीभाइहरू बोलाइदियो भन्ने होइन, र अरू नोदोङबाट मेसेज पर्दाखेरि चाहिँ त्यो मेसेज चाहिँ अब क्यान्सल गरिदिन्छ, छैन भनिदिन्छ, त्यो चाहिँ एज अ फुल्याङको लिस्टमा आउँछ, त्यही भन्न चाहन्छु।
फुल्याङहरू।
समग्र रूपमा भन्न पर्दाखेरि यहाँको भनाइ चाहिँ अहिलेसम्म मैले गतिलो मेसेज परेको छैन, जो पनि परेको छ त्यो चाहिँ फुल्याङ नै भइरहेको छ। र साथै साथ कतै ठिकठाक परे तापनि र साहुले एक्सेप्ट गरे तापनि त्यो चाहिँ ढङ्गको काम थिएन, चित्त बुझ्दो थिएन भनेर भन्नुभयो अफलाइन पनि। र उहाँको सजेसन चाहिँ अहिले काम नछोड्दै राम्रो, र कोरियामा जाडो पनि भयो र विशेष गरी एग्रिकल्चरमा चाहिँ त्यसै पनि कामको घटी हुने त्यसै पनि छँदैछ। र त्यही नै भन्न चाहेँ, एकदमै सोच विचार गरेर कतै बुझेर मात्रै तपाईँले यो काम छोड्ने डिसिजन लिनुहोला भन्न चाहन्छु र भाइलाई पनि धन्यवाद।
धन्यवाद।